हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? गुड। म पनि सन्चै छु। के छ विद्यार्थी भाइ बहिनीहरू, के छ हालखबर? सबभन्दा पहिला त तपाईहरुलाई म आफ्नो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईको पढाइ लेखाइ निरन्तर चलिरहेको छ, पढ्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुसँग अब धेरै टाइम छैन एसईका लागि, त्यसैले निरन्तर रूपमा पढ्दै गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको फेरि पनि आज डिमान्डमा आज तपाईहरुको समक्ष मेरो यो लाइभ क्लासमा ग्रुप एपिसोड 54 को रूपमा ग्रुप बीबाट long question type, creative type question जुन सोधेको हुन्छ एसईमा, त्यो छिटोभन्दा छिटो कसरी सल्भ गर्न सक्नुहुनेछ, कुन ट्रिक लगाएर बनाउन सक्नुहुन्छ, त्यही ट्रिकहरू आज र त्यो बनाउनको लागि के चाहियो त, त्यही कन्सेप्चुअल टाइपको क्वेसन, कन्सेप्ट लिएर, कन्सेप्ट छ भने तपाईहरु तुको तु बनाउन सक्नुहुन्छ। त्यसकै सन्दर्भमा आज हामी तपाईहरुको समक्ष कुराकानी गर्नेछौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरु अहिले कपी, डट पेन हरेक थोक रेडी गरेर तपाईहरु आफ्नो ब्रेनलाई यता बोर्डतिर फोकस गरेर तपाईहरु हेर्नुहोला, पढ्नुहोला र नबुझेको खण्डमा फिङ्गर रेज गर्नुहोला है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँ तपाईहरुको लागि एउटा प्र्याक्टिस बुकबाट क्वेसन छ, यो क्रिएटिभ क्वेसन हो, त तपाईहरु सार्दै गर्नुहोला। दिइएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल विद्यार्थीहरू, म यहाँ तालिका बनाउँदैछु, तपाईहरु बनाउँदै गर्नुहोला। कतिवटा तालिका? 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 अनि 8, जम्मा जम्मी 8वटा। 1 2 3 4 5 6 7 8। यसमा Na sodium, यसमा Mg magnesium, यसमा Al aluminium, यसमा Si silicon, P phosphorus, S sulphur, Cl chlorine र Ar argon. 2 8 1 2 8 2 2 8 3 2 8 4 2 8 5 2 8 6 2 8 7 2 8 8। ल अब यहाँ प्रश्न छ विद्यार्थी भाइबहिनीहरू, पहिलो प्रश्न, फर्स्ट क्वेसन, यी तत्त्वहरू के को आधारमा क्रम मिलाएका छन्, मिलाइएका छन्। दुई नम्बरको प्रश्न छ, एलआई र Na मध्ये कुन बढी सक्रिय छ, किन? 3 नम्बरको प्रश्न छ, Mg र Cl को संयोजनबाट Mg र Cl बाट बन्ने, Mg र Cl बाट बन्ने एउटा यौगिकको अणुसूत्र लेख्नुहोस्। अणुसूत्र लेख्नुहोस्। ल विद्यार्थी भाइबहिनीहरू, यहाँ तपाईहरु हेर्नुहोला बोर्डमा, यहाँ एउटा दिएको तालिकाको आधारमा यो तालिका छ। यहाँ sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon. अब प्रत्येक तत्त्वहरूको यहाँ तल यो कोठामा इलेक्ट्रोनिक विन्यास दिएको छ। सोडियम 11 नम्बरमा आएकोले 2 8 10 1 11, म्याग्नेसियम 12 नम्बरमा आउँछ 8 2 10 2 12, अल्मुनियम 13 नम्बरमा आएकोले 8 2 पहिलो कक्षमा 2, दोस्रो कक्षमा 8 र तेस्रो कक्षमा 3 वटा इलेक्ट्रोन। त्यसै गरी सिलिकन पहिलो कक्षमा 2, दोस्रो कक्षमा 8, तेस्रो कक्षमा 4 छ, 8 2 10 4 14, सिलिकन 14 नम्बरमा आउँछ। त्यसै गरी फस्फोरस, यो फस्फोरस पहिलो कक्षमा 2, दोस्रो कक्षमा 8, तेस्रो कक्षमा 5, त 8 2 10 5 15। त्यसै गरी सल्फर पहिलो कक्षमा 2, दोस्रो कक्षमा 8, त्यसपछि लास्टमा 6, त कति भयो? 8 2 10 6 16। त्यसै गरी यसमा 8 2 10 17 18। यसरी क्रमिक रूपमा प्रत्येक तत्त्वको कक्षमा, परमाणुहरूको कक्षमा कति कतिवटा इलेक्ट्रोन राख्ने यसरी राखिएका छन्। अब प्रश्न गरेको छ कि यी तत्त्वहरू के को आधारमा क्रम मिलाइएका छन्? How are these elements arranged? कसरी मिलाएर राखिएका छन् त? के को आधारमा तपाईहरु हेर्दै हुनुहुन्छ? Sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon. तपाईहरुलाई के लाग्छ कसरी मिलाइएको होला भन्नुहोस् त, गेस गर्नुहोस् त। गेस भन्दा पनि तपाईहरुलाई आउँछ नि। हो, तपाईहरु के पढ्नुभयो तत्त्वहरूको वर्गीकरणमा? दुईवटा नियमको बारेमा पढ्नुभयो, पेरियोडिकको नियमहरू, आधुनिक पेरियोडिक नियम, त्यसपछि दमित्री मेन्डेलिभ पेरियोडिक तालिकाको नियम। दमित्री मेन्डेलिभ तालिकाको नियम पढ्नुभएको छ पहिला, त्यसपछि आधुनिक पेरियोडिक तालिकाको नियम हो कि होइन? दमित्रीमा के छ त? दमित्री पेरियोडिकमा नियम छ कि तत्त्वहरू जुन तालिकामा मिलाइएका छन् त्यो के को आधारमा मिलाइएका छन् त? बढ्दो परमाणिक भारको आधारमा है। र 1913 मा गएर हेनरी मोजलेले के गर्यो त? उहाँको तालिकामा धेरै त्रुटि, कमी कमजोरीहरू रहेछन् भनेर, सर तपाईँको तालिकामा त यो कमी कमजोरी रहेछन्, अनि यसो गर्दा अब तत्त्वहरूको फन्डामेन्टल प्रोपर्टी भनेकै के हुन् त? परमाणु सङ्ख्या। अब 1913 मा गएर आधुनिक पेरियोडिक तालिकाले के नियम बतायो त? कि तत्त्वहरूको बढ्दो परमाणिक सङ्ख्याको आधारमा हो। त यही हेर्नुहोस् त, परमाणुको सङ्ख्याहरू के छ? तत्त्वहरूको सङ्ख्या बढ्दै गइरहेको छ, छ नि? छ हो, भेरी गुड। ल उत्तर यसरी तपाईँहरू लेख्नु होला, यी तत्त्वहरू के को आधारमा त? बढ्दो, यी तत्त्वहरू बढ्दो परमाणविक बढ्दो परमाणविक सङ्ख्याका आधारमा मिलाइएका छन्, मिलाइएका छन्। ल भयो विद्यार्थी भाइहरू, These elements are arranged on the basis of increasing atomic number. बुझ्नुभयो त? ल, अब छ अर्को, लिथियम र सोडियम मध्ये कुन बढी सक्रिय छ? विद्यार्थी भाइ बहिनीहरू, अस्तिका भिडियोहरूमा हामीले के छलफल गरेका थियौँ कि यदि फर्स्ट ए तत्व, फर्स्ट ए समूहमा पर्ने जति पनि तत्त्वहरू छन्, पहिलो समूहमा फर्स्ट ए समूहमा पर्ने जति पनि तत्त्वहरू छन् ती सबै तत्त्वहरूलाई के को आधारमा राखिएको छ त? बढ्दो परमाणिक। प्रत्येक तत्त्वहरूको पहिलो समूहमा पर्ने जति पनि तत्त्वहरू आउँछ, लिथियम, सोडियम, त्यसपछि पोटासियम, रुबेडियम, सेसियम, फ्रान्सियम, जति पनि तत्त्वहरू आउँछ नि हो, तिनीहरूलाई पहिलो समूहमा किन राखियो त? तिनीहरूको बाहिरी कक्षमा एउटा इलेक्ट्रोन छ र पहिलो समूहमा पर्ने तत्त्वहरूलाई धातु पनि भनिन्छ, अल्काली मेटल पनि भनिन्छ, हो कि होइन भन्ने कुराहरू हामीले अस्तिका भिडियोहरूमा चर्चा परिचर्चा र छलफल गरिसकेका हौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरू, अब त्यही कन्सेप्ट लिएर तपाईँहरू यहाँ एन्सर दिन सक्नुहुन्छ। लिथियममा हेर्नुहोस् त, लिथियम भनेको 3 नम्बरमा आउँछ लिथियम, र सोडियम भनेको 11 नम्बरमा आउँछ एनए। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई परमाणु संरचना बनाएर देखाउँछु। लिथियम भनेको प्रोटोन सङ्ख्या 3, न्युट्रोन सङ्ख्या 4, अनि पहिलो कक्षमा 2 आउँछ, त्यसपछि दोस्रो कक्षमा 1 आउँछ। त्यसै गरी यसका हेर्नुहोस् त, पी बराबर 11, एन बराबर 12, प्रोटोन सङ्ख्या 11, न्युट्रोन सङ्ख्या 12। अब पहिलो दोस्रो कक्षमा 1 2 3 4 5 6 7 8, 8 2 10 अनि 1 11। हेर्नुहोस् त, यो लिथियममा के र एल सेल मात्र छ, अनि सोडियममा के, एल अनि एम तीनवटा कक्षहरू रहेछन्, हो कि होइन? भनेपछि यी दुईटैलाई यसो आकारलाई हेर्दा कसको आकार ठुलो त? ओ गुड, यसको आकार के हो त? सोडियम। यसको आकार ठुलो छ र यसको लिथियम आकार सानो छ। भनेपछि यो दुईटामा बढी कुन सक्रिय भयो त? पक्का पनि हो सोडियम भयो, किनभने आकार पनि यसको ठुलो छ, यसको आकार सानो छ र सानो आकारलाई हेर्दा न्युक्लियसदेखि लिएर भ्यालेन्स सेलसम्मको यानि कि आउटरमोस्ट सेलसम्मको अन्तिम कक्षसम्मको दूरी हेर्दा यसमा सानो छ। सानो भएकोले आकर्षण क्षमता बढी हुन्छ, त्यसैले बाहिरी कक्षमा भएको इलेक्ट्रोनहरू यता न्युक्लियसले के गरेको हुन्छ? तानेको हुन्छ, होइन र? छुट्ने सम्भावना कम हुन्छ। अनि यहाँ हेर्नुहोस् त, यहाँ के छ? न्युक्लियसदेखि लिएर भ्यालेन्स सेलसम्मको दूरी बढेको छ, अर्थात् यस यिनीहरूको बाहिरी कक्षमा यानि कि सोडियमको बाहिरी कक्षमा जुन इलेक्ट्रोन हुन्छ यहाँ दूरी त बढेको छ। दूरी बढ्यो भने आकर्षण बल घट्छ, आकर्षण बल घट्यो भने सोडियमले के गर्छ त? बाहिरी कक्षमा भएको इलेक्ट्रोन सजिलैसँग के गर्न सक्छ? घुमाउन सक्छ। यसको मतलब भयो सोडियम के भयो त? बढी सक्रिय भयो। यहाँ लेख्नु होला, लिथियम र सोडियम मध्ये सोडियम बढी सक्रिय छ किनभने सोडियमको परमाणु आकार ठुलो छ, त्यसैले सोडियमले आफ्नो बाहिरी कक्षमा भएको इलेक्ट्रोन सजिलै गुमाउन सक्छ। यसरी तपाईहरु कन्सेप्ट लिएर लेख्नुहोला विद्यार्थी भाइबहिनीहरू। अब म यसलाई चित्रलाई मेटाउँदैछु। अब यहाँ हेर्नुहोस् त, 3 नम्बरको प्रश्नले के भन्दैछ? म्याग्नेसियम र क्लोरिनबाट बन्ने एउटा अणुसूत्र लेख्नु होला। यो त सजिलो छ नि। हो गुड। ल त भन्नुहोस् त के हुन्छ? म्याग्नेसियम र क्लोरिनबाट बन्ने एउटा अणुसूत्र MgCl2 हो। किन यो Mg र Cl, म्याग्नेसियमको भ्यालेन्सी 2, क्लोरिनको 1, क्रिस क्रसबाट तपाईहरु तुरन्त बनाउन सक्नुहुन्छ। Mg ले क्लोरिनको भ्यालेन्सी लिन्छ 1 र क्लोरिनले म्याग्नेसियमको लिन्छ 2, अनि M लेखे पनि नलेखे पनि फरक पर्दैन, MgCl2। यसरी विद्यार्थी भाइबहिनीहरू तपाईहरु बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई म के भन्न चाहन्छु कि तपाईहरु मेरो युट्युब च्यानल निशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हेर्दै हुनुहुन्छ। यदि तपाईहरुलाई यो पढाएको कुरा बुझ्दै हुनुहुन्छ भने प्लिज तपाईहरु मेरो फेसबुक च्यानललाई फलो गर्नुहोला, त्यसपछि लाइक पनि गर्नुहोला, साथै सेयर पनि गर्दै गर्नुहोला है त। विद्यार्थी भाइबहिनीहरू, तपाईहरुको एउटा सेयरले अरू विद्यार्थी भाइबहिनीहरू पनि राम्ररी सजिलोसँग पढ्न सक्नुहुनेछ र उहाँलाई पनि फाइदा हुनेछ। विद्यार्थी भाइबहिनीहरू, फेरि पनि अब तपाईहरुको समक्ष म नेक्स्ट भिडियो लिएर आउने नै छु। तबसम्म तपाईहरु राम्ररी पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला र स्वस्थ रहनुहोला।